यो सागर डिस्टिलरीको चाहिँ चार्ट हो। धेरै विश्लेषण चाहिँ गर्नु चाहिँ परेन है त। यो डिमान्ड एरिया हो। यो भनेको एकदम स्ट्रङली रूपमा चाहिँ डिमान्ड एरिया हो है त। मैले योभन्दा पनि पहिला पनि भिडियो चाहिँ बनाइसकेको चाहिँ थिएँ। अहिले नेप्से अल्फाको एनालाइसिस अनि त्यस्तै गरी चाहिँ चार्टको एनालाइसिस गरेर चाहिँ मैले यो चाहिँ स्टकमा चाहिँ वाच चाहिँ गरिराखेको चाहिँ छु। त्यो चाहिँ एनालाइसिस चाहिँ तपाईँको अगाडि नै छ है त। अब ट्रेडको लागि हो, लङ टर्मको लागि चाहिँ हुँदैन है त। त्यस कारणले गर्दा ट्रेड भनेको चाहिँ एसएल लगाउन चाहिँ सक्नु पऱ्यो। यो बिलो जान खोज्छ भने कमसेकम पनि 1630को रेन्जभन्दा पनि तलतिर जान खोज्छ भने है त, लगभग 70 रुपियाँ, इभन चाहिँ 100 रुपियाँ नै भनौँ न, 1600 बिलो जान खोज्छ भने चाहिँ है त, स्ट्रङली रूपमा चाहिँ एसएल लगाउन चाहिँ सकियो है। र अलिकति हाम्रो मन्डेदेखि मार्केटमा चाहिँ अलिकति पेनिक सेलिङ आउला वा नआउला, त्यो चाहिँ अब भोलि नै देखाउला। तर सेलिङ आउँदा पनि यो स्टक चाहिँ यही एरियाको आसपास लगभग चाहिँ 1650कै रेन्जको आसपासमा चाहिँ घुम्न सफल भयो भने चाहिँ ट्रेड लिन चाहिँ सकिन्छ मजासँग है। वाच चाहिँ गर्न चाहिँ सकियो है त। रिस्क र रिवार्ड हेरेर लङ टर्मको लागि होइन कि सर्ट टर्मको लागि ट्रेड गर्न चाहिँ सकियो। किन त भन्दा यो भनेको चाहिँ एकदम डिमान्ड एरिया हो। अर्डर ब्लक भने पनि डिमान्ड एरिया भने पनि चाहिँ सेम हो है। अब प्याटर्न माथिबाट चाहिँ lower high, lower high, lower high नै छ। प्याटर्न नराम्रो, तर चाहिँ डिमान्ड एरियामा चाहिँ आएको चाहिँ छ। यसबाट चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ भनेर चाहिँ ट्रेडको लागि चाहिँ लिन चाहिँ सकिन्छ भनेर भनेको हो। त्यो बुङ्गुलको केसमा पनि भएको चाहिँ थियो है। अब यो डिमान्ड एरिया चाहिँ थियो नि, सेम डिमान्ड, यो भनेको स्ट्रङली रूपमा चाहिँ डिमान्ड एरिया हो है। त्यो मार्केट बढेर पनि गयो बुङ्गुलको। यस्तै हुन्छ भन्न चाहिँ खोजेको होइन, तर चाहिँ प्रोबाबिलिटी चाहिँ धेरै छ भन्न चाहिँ खोजेको है त। हवस् त।